निखिल उप्रेतीको मुटु केले बनेको होला? मुगलिनको पुलमाथि हिँडेको यो भिडियो हेर्नु भएको छ? कुनै सेफ्टी बिनै गरिएको यो स्टन्टलाई साहस भन्ने कि मूर्खता? त्यस्तो त उनको सुरुवात नै साहसिक स्टन्टबाट भएको थियो। उनको पहिलो फिल्म पिजडामा उनले कान्तिपुर कम्प्लेक्सको 7 तले बिल्डिङको 7औं तलाबाट हाम फालेका थिए। आजको सिने कथामा उनै निखिल उप्रेतीको जीवनलाई बुझ्ने कोसिस गरौँ। सर्लाहीको पिप्रा भित्ताको एउटा साधारण घरबाट एउटा असाधारण यात्रा सुरु भयो। दिनेश उप्रेती नामको एउटा जिज्ञासु बालक, जसलाई घरको सबैले निखिल भनेर बोलाउँथे, बाल्यकालदेखि नै उनी खेलकुदप्रति अत्यन्तै आकर्षित थिए। फुटबलको मैदानमा दौडिरहेका या करातेको अभ्यासमा घन्टौँसम्म घाममा पसिना बगाइरहेको निखिललाई कसैले सोधे, के बन्ने ठानेका छौ? उनी मुस्कुराएर भन्थे, केही ठुलो कुरा। करातेमा उनले सानै उमेरमा ब्ल्याक बेल्ट हासिल गरे। वीरगञ्ज र काठमाडौँमा शिक्षा पुरा गरेपछि उनी एउटा ठुलो सपना बोकेर भारतको सिनेमा नगरी मुम्बईतिर लागे। त्यहाँ उनले स्टन्ट कलाकार र सहायक फाइट निर्देशकको रूपमा काम सुरु गरे। अमिताभ बच्चनको ABCL कम्पनीमा काम गर्ने अवसर पाए। दर्जनौँ हिन्दी फिल्म स्टन्ट र सहायक भूमिकामा आफूलाई निखार्दै लगे। सुनिन्छ उनी अभिषेक बच्चनलाई द्वन्द्वकालको प्रशिक्षण दिनेमा पनि संलग्न थिए। मुम्बईको कठिन सङ्घर्षले उनलाई धेरै कुरा सिकायो, अनुशासन, धैर्य र निरन्तर परिश्रम। तर नेपाली माटोको आकर्षणले उनलाई फर्कायो। फर्काएपछि उनको जीवनमा प्रेमको एउटा अध्याय थपियो। नौबिसेको प्रेमिका कोपिला उप्रेतीसँग बिहे भयो। तर समयले अर्को मोड लियो। विक्रमसम्म 2058 साल श्रावण 6 गते नेपाली सिनेमाको इतिहासमा एउटा ऐतिहासिक दिन रह्यो। फिल्म पिजडा रिलिज भयो, निखिल उप्रेतीको डेब्यू फिल्म, र त्यो फिल्ममा उनले धेरै मान्छेले कल्पना नै नगरेको स्टन्ट गरे। कान्तिपुर कम्प्लेक्सको 7 तले भवनबाट बिना कुनै सुरक्षा, बिना वायर, बिना डबल उनी हाम फाले। जब उनी हावामा उडिरहेका थिए, दर्शकको मुटु ढुकढुकी बढेको थियो। फिल्म हलमा बस्नेहरू चकित भए। यो दृश्यले नेपाली सिनेमालाई नयाँ युगमा पुर्यायो। निखिल उप्रेती एउटा एक्सन स्टारको रूपमा जन्मिए। त्यसपछि उनी रोकिएनन्। शिवशक्ति, अग्निपथ, धड्कन, पापी मान्छे, हामी तीन भाइ, डाग, भैरव जस्ता दर्जनौँ फिल्ममा उनले आफ्नो छाप छोडे। आफै स्टन्ट गर्ने, जोखिमपूर्ण दृश्यहरूमा डबल बिना काम गर्ने उनको शैलीले उनलाई एक्सन किङको उपाधि दियो। मुगलिनको पुलमाथि हिँड्ने भिडियो हेर्नेहरूलाई अझै पनि आश्चर्य मान्छन्। कुनै सुरक्षा बिना गरिने यी स्टन्टलाई कसैले साहस भन्छन्, कसैले मूर्खता। तर निखिलको लागि यो उनको जीवनशैली थियो। उनी विश्वास गर्थे, साँचो कलाकारले आफ्नो भूमिकासँग पूर्ण रूपमा एकाकार हुनुपर्छ। हामी तीन भाइ फिल्ममा उनको अभिनयले उनलाई राष्ट्रिय चलचित्र पुरस्कार 2062मा सर्वोत्कृष्ट अभिनेता बनायो। यो सम्मानले उनको यात्रालाई थप उज्यालो बनायो। आजसम्म उनी 120 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। एक्सनसँगै भावना, पारिवारिक मूल्य र सामाजिक सन्देशलाई सन्तुलित रूपमा प्रस्तुत गर्ने उनको क्षमता दर्शकहरूले मन पराए। व्यक्तिगत जीवनमा पनि उनको यात्रा सजिलो थिएन। पहिले विवाहपछि जीवनले नयाँ मोड लियो। नेपाली सिनेमाकी सफल नायिका सञ्चिता लुटेलसँग उनको प्रेम बस्यो र 2009मा विवाह भयो। उनीहरूका दुई सन्तान छन्। सञ्चितासँगको यो सम्बन्धले उनलाई नयाँ ऊर्जा दियो। दुवैले मिलेर फिल्महरूमा काम गरे, परिवार चलाएर नेपाली सिनेमालाई योगदान दिए। निखिल उप्रेती केवल अभिनेता पात्र मात्र होइनन्, उनी निर्देशक र निर्माता पनि हुन्। अहिले उनी आफ्नो महत्त्वाकांक्षी प्रोजेक्ट आचार्यमा व्यस्त छन्। यो फिल्म नेपाली र हिन्दी दुवै भाषामा बन्दैछ। बलिउडका कलाकारहरूको सम्भावित सहभागितासँग यो फिल्म नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने एउटा पुल बन्न सक्छ। कथावस्तु, प्राविधिक पक्ष र कलाकार चयनमा उनले विशेष ध्यान दिएका छन्। निखिलको व्यक्तित्व निकै शान्त, अनुशासित र व्यावसायिक छ। उनी समय बिताउन होइन, लक्ष्य पुरा गर्न सिनेमामा आएका हुन्। चुनौतीपूर्ण भूमिका रोज्छन्। सजिलो बाटो होइन, कठिन बाटो नै उनी रोज्छन्। उनी भन्छन्, मेरो शरीरले जति दिन सक्छ स्टन्ट गर्छु, किनकि दर्शकले साँचो कुरा खोज्छन्। आज उनी नेपाली सिनेमाको प्रेरणाका प्रतीक बनेका छन्। एउटा साधारण गाउँबाट मुम्बईको सङ्घर्ष हुँदै नेपाली सिनेमाको शिखर चुम्ने उनको कथा युवाहरूलाई भन्छ, सपना देख, कडा परिश्रम गर र कहिले हार नमान। मुगलिङको पुलमाथि हिँडिरहेको निखिल, 7 तले भवनबाट हाम फालिरहेको निखिल र आज आचार्यको सेटमा नयाँ सपना बुन्न व्यस्त निखिल, उनी एउटै छन्, साहसी मुटु बोकेको एउटा कलाकार। उनको कथा सकिएको छैन, यो अझै लेखिँदैछ। हरेक नयाँ फिल्म, हरेक नयाँ स्टन्ट र हरेक नयाँ चुनौतीसँग निखिल उप्रेतीको यात्रा अघि बढिरहेको छ। नेपाली सिनेमाको इतिहासमा उनी एउटा उज्यालो अध्याय मात्र होइनन्, उनी एउटा जीवन प्रेरणा हुन्, जसले देखाउँछ कि साहस र समर्पणले जुनसुकै उचाइ चुम्न सकिन्छ।